नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। काम लाग्ने कुराको अर्को एउटा पार्टमा यहाँलाई स्वागत गर्दछु। काम लाग्ने कुरा विदेशमा रहनुभएका नेपाली साथीहरूका लागि काम लाग्ने कुराहरू लिएर आउने एउटा कार्यक्रम हो, जुन हरेक हप्ता आइतबारको दिन यसै बेला आरपी सिर्जनको वे टु सक्सेस यसै च्यानलमा अपलोड हुने गर्छ। सुरु गरौँ आजका हाम्रा एक हप्ताभरि घटेका घटनाहरू जुन हामी विदेशमा बस्ने नेपालीहरूको लागि काम लाग्ने हुन सक्छन् अथवा विदेश जान चाहनेहरूको लागि पनि काम लाग्ने हुन सक्छन्। सुरु गरौँ आजको हाम्रो काम लाग्ने कुराको आठौँ भाग। सबभन्दा पहिला विदेशमा अप्ठ्यारोमा परेर आफ्नो टिकट पनि काट्न नसक्ने व्यक्तिहरूलाई नेपाल सरकारले अहिले जुन उद्धार भनेको छ त्यो उद्धार चाहिँ आफूले हामी श्रमिकहरूले अथवा हामी जो विदेशमा छौँ हामीले टिकट काटेर विदेश नेपाल फर्किनु पर्ने हुन्छ भने त्यो सरकारले आफै उद्धार गर्नु पर्यो अथवा उद्धार गर भनेर सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। जस्तै विदेशमा श्रम गर्न जाँदाखेरि हामीले श्रम गरेर जान्छौँ, विदेशमा काम गर्न जाँदाखेरि हामीले श्रम गरेर जान्छौँ। श्रम गर्दाखेरि कल्याणकारी कोष भन्ने एउटा ठाउँ हुन्छ, त्यहाँ 1500 रुपियाँ जम्मा गर्छौँ। त्यो 1500 रुपियाँ के को लागि जम्मा गर्छौँ भने यदि विदेशमा अप्ठ्यारो परेको खण्डमा त्यो कोष सबैबाट जम्मा भएको पैसा प्रयोग गरेर पछि उद्धार गर्न सकियोस् भनेर राखिएको हुन्छ। र वैदेशिक रोजगारको जुन ऐन छ त्यसमा पनि के एउटा लेखिएको हुन्छ भने यदि अप्ठ्यारोमा पऱ्यो, विदेशमा त्यस्तो केही भयो, महामारी आयो, अप्ठ्यारो केही परेको खण्डमा उनीहरूलाई उद्धार गरिनुपर्छ, त्यसको लागि त्यो पैसा युज गर्ने भनेर भनिएको हुन्छ। त्यसैको लागि त्यो पैसा युज गरेर लिएर आऊ भनेर सर्वोच्च अदालतले आदेश दिएको छ। त्यसको लागि अब कामहरू हुँदैछन्। अब आज भनेर भोलि नै त्यो उद्धार हुने भन्ने हुँदैन। सबभन्दा पहिला जो जोसँग पैसा छ टिकट काट्न सक्छन् उनीहरू फर्किन्छन्। त्यसपछि जो एकदमै अब टिकट काट्न नसक्ने छन् उनीहरूलाई एम्बेसीको सहयोगमा रहेर त्यहाँ अब लिस्ट निकालिन्छ एउटा, को को चाहिँ जानै सक्दैनन्, को कोसँग पैसा टिकट काट्ने पैसा छैन, कम्पनीले पैसा दिँदैन, त्यो सबै लिस्ट आउट गरेर त्यो चाहिँ फाइनल गरेर मात्रै उहाँहरूलाई सायद उद्धारका कार्यक्रमहरू डेफिनेटली पनि हुन्छन् होला र कमसेकम एक दुईवटा दुई चारवटा त होला नै भन्ने हामी आशा गरौँ। यदि तपाईँहरूसँग टिकट काट्ने पनि पैसा छैन भने तपाईँ एम्बेसीसँग कन्ट्याक्टमा चाहिँ रहिरहनु होला, जसले तपाईँलाई सबभन्दा ठुलो रिकमेन्डेसन दिने ठाउँ भनेको एउटा के हो, एम्बेसी हो। एम्बेसी अनि अरू केही सङ्घ संस्थाहरू हुन सक्छन्। तपाईँको बारेमा जति धेरैजनालाई थाहा हुन्छ त्यति नै धेरै तपाईँ हाइलाइटमा आएर तपाईँलाई उद्धारको जुन प्योर उद्धार छ नि, पैसातिर जाने उद्धार होइन, जुन प्योर उद्धारमा पर्न सक्ने चान्स हुन्छ। अर्को एउटा एकदमै इम्पोर्टेन्ट जानकारी, यो इम्पोर्टेन्ट जानकारी कस्तो छ भनेदेखि अहिले हामी विदेशबाट नेपालमा फर्किँदै गर्दा कोभिड-19 को कारणले एयरपोर्टमा गएर कतिपय ठाउँहरूमा एयरपोर्टमा गएर देशहरू अनुसार हुन्छ, कतिपय देशहरूमा एयरपोर्टमै गएर कोरोना टेस्ट गर्नुपर्ने, कतिपय ठाउँहरूमा पहिले कोरोना टेस्ट रेडी गरेर रिजल्ट राखिराख्नुपर्ने, यस्ता कन्डिसनहरू छन् त। केही कन्ट्रीहरू केही ठाउँहरूमा एयरपोर्टमै गएर कोरोना टेस्ट गर्नुपर्ने कारण र अर्को एउटा मेन कारण, तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ भने नेपालमा जानुभन्दा पहिला अथवा नेपालमा गइसकेपछि नेपालको लागि तपाईँले एउटा फर्म भर्नुपर्छ। नेपालमा गइसकेपछि नेपालमा जानुभन्दा पहिला त्यसको लागि त फर्म भर्न लगभग 15-20 मिनट आधा घन्टा पनि लाग्न सक्छ। त्यही कारणले गर्दाखेरि कतिपय अवस्थाहरूमा हामीले त्यो फर्म भर्नुपर्ने जुन अवस्था छ त्यो अवस्थाहरूमा यदि हामीले फर्मलाई आफै भरेर लिएर गयौँ, पहिलेदेखि भरेर लिएर गयौँ भने हाम्रो लागि एकदमै धेरै इम्पोर्टेन्ट अथवा सजिलो पनि हुन्छ। हामीलाई एयरपोर्टमा धेरै लामो लाइनमा बसिराख्नुपर्ने आवश्यकता पनि नपर्न सक्छ। होइन भने एयरपोर्टमा हामी पहिला 3 घन्टा पहिला जान्थ्यौँ भने अहिले 4 घन्टा 5 घन्टा जस्तै कुनै कतिपय कन्डिसनहरूमा 6 घन्टे पहिला पनि एयरपोर्टमा जानुपर्ने भन्ने कुराहरू आएका छन्। त्यसैले हामी तपाईँलाई यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछौँ, फर्म कहाँ छ भनेर, फर्ममा भर्नुपर्ने कुराहरू के के हुन् भन्ने विषयमा म तपाईँलाई हल्का एकचोटि भनिदिन्छु। तपाईँले त्यो डिस्क्रिप्सनमा गएर पनि त्यो फर्म लिन सक्नुहुन्छ। जस्तै फर्ममा तपाईँ कुन एयरलाइन्समा त्यो टिकट काटिसकेपछि तपाईँले भर्न सक्नुहुन्छ कुन एयरलाइन्समा तपाईँले टिकट लिनुभएको हो, त्यसपछि तपाईँले त्यो टिकट लिइसकेपछि अब कुन ठाउँबाट तपाईँ प्लेनमा यात्रा गर्दै हुनुहुन्छ, नम्बर, पासपोर्ट नम्बरहरू भयो, तपाईँको नागरिकता, स्थायी ठेगाना कहाँ हो, नेपाल फर्केपछि कहाँ जानुहुन्छ तपाईँ, तपाईँको शैक्षिक योग्यता के हो, नेपालमा अहिले भएको देश कहाँ हो, तपाईँलाई स्वास्थ्य सम्बन्धी विवरणमा तपाईँको ल्याब परीक्षण भयो कि भएन, ज्वरो आएको छ कि छैन, तपाईँको अहिलेको अवस्था कस्तो छ, योभन्दा 7 दिनसम्म तपाईँ कहाँ कहाँ जानुभएको थियो, को कोलाई भेट्नुभएको थियो, जानुभएको थियो भने के केमा कुन कुन साधनहरू युज गर्नुभयो जस्ता धेरै चिजहरू यहाँनिर भर्नुपर्ने हुन्छ। तपाईँहरूले ती भर्नुपर्ने जुन चिजहरू छन् चिजहरू यहाँ डाउनलोड भन्ने एउटा फर्म डाउनलोड भन्ने ठाउँ नेपालमा फर्किनुपर्ने यात्रुले भर्नुपर्ने एउटा भनेर फर्म। यो फर्मको अलिकति पहिला अर्कै थियो, अहिले अलिकति चेन्ज गरिएछ र यो फारम जुन छ तपाईँले टिआइएको हेल्थ अराइभल डेस्कमा बुझाउनु पर्ने हुन्छ। यदि तपाईँ प्लेनमा बसिरहेको बेलामा पनि भर्न सक्नुभयो, होइन भने चाहिँ तपाईँले पहिले भरि पनि राख्यो भने पनि सजिलो भयो। तपाईँले सो घोषणा हो, मैले क्वारेन्टाइनमा रहँदा सरकारको निर्देशन जारी गर्नेछु लगायतका धेरै चिजहरू जुन हरेक नेपालीले नेपाल आउनुभन्दा पहिला भर्नुपर्ने जरुरत हुन्छ। यो यदि तपाईँले डाउनलोड गरेर राखिराखेर भर्नुभयो भने पनि बेटर हुन्छ। अर्को एउटा जानकारी गरौँ यहाँहरूलाई, स्पेसल्ली अहिले विदेशमा उद्धार भन्दा पनि एउटा चार्टर फ्लाइटहरू सुरु भएका छन्। जस्तै कमर्सियल फ्लाइट भनेको आफ्नो तरिकाले आफै अपरेट गर्थे, चार्टर फ्लाइटहरू भनेको एउटा निश्चित टाइममा अब निश्चित तरिकाले भाडामा लिएको भनौँ न, एक हिसाबले जस्तै रिजर्भ गरिएको बस भन्ने जस्तै हो एक हिसाबले त्यो भन्नुपर्दाखेरि सिधा भाषा हामीले बुझ्ने तरिकाले भन्दाखेरि यसमा चाहिँ टिकटको धेरै साथीहरूलाई अथवा धेरै ठाउँमा टिकटको समस्याहरू पनि पर्न सक्ने हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँको नाम लिस्टमा आयो, यसको प्रोसेस कस्तो हुन्छ भन्ने विषयमा कतिजनालाई थाहा छ भने ठिकै छ, छैन भने एकचोटि रिन्यू गराइदिउँ। यसको प्रोसेस सबभन्दा पहिला तपाईँले हरेक एम्बेसीमा, जुन एम्बेसीमा तपाईँ हुनुहुन्छ त्यो एम्बेसीको फर्म भरेको हुनुपर्छ। फर्म भरिसकेपछि तपाईँको लिस्टमा तपाईँको नाम आउँछ। एकचोटि लिस्टमा आइसकेपछि अब उडान लिस्टमा अर्कोचोटि आउँछ। जस्तै तपाईँको फर्म भरेको लिस्टमा छ कि छैन एउटा लिस्ट भयो, अर्को सेकेन्ड लिस्ट भनेको तपाईँको अब उडानमा, जस्तै फर इक्जाम्पल 22 तारिकमा उडान हुने यो फ्लाइटमा तपाईँको नाम छ भनिसकेपछि तपाईँले अब त्यो फ्लाइटको लागि टिकट लिनुपर्ने हुन्छ। जस्तै हिमालयन एयरलाइन्स अथवा नेपाल एयरलाइन्स लगायत अरू पनि एयरलाइन्सहरू जुन जुनका टिकट लिने ठाउँहरू छन् त्यो ठाउँहरू एम्बेसीले तोकिदिएको हुन्छ कतिपय ठाउँहरूमा। होइन भने चाहिँ तपाईँ जुन एयरलाइन्सको टिकट लिनुहुनेछ त्यो एयरलाइन्सको वेबसाइटमा अथवा त्यसको कन्ट्याक्टमा गएर तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ, टिकट लिनुहुन्छ अथवा टिकट किन्नुहुन्छ, टिकट बुक गर्नुहुन्छ। तपाईँको नाम त्यहाँ तपाईँ एम्बेसीले त्यो एयरलाइन्सलाई तपाईँको नाम दिएको हुन्छ। त्यस्तै अब युएको कुराकानी गर्ने हो भने युएमा टोटली 4वटा एयरलाइन्सले फ्लाइट सुरु गर्ने भनेका छन्। सुरु गर्ने भन्दा पनि एक तिनवटाले गरिसके र बाँकी फ्लाइ दुबईले पनि गर्ने भन्ने कुरा छ। यसमा कस्तो छ, एम्बेसीले पहिला लिस्ट निकाल्छ, टोटल लिस्ट निकालिसक्यो, अब कुन फ्लाइटमा जाने भन्ने लिस्ट निकाल्छ र लगभग निकालेर दिइ पनि सक्यो, दिएको पनि छ। त्यसमा तपाईँले जुन फ्लाइटमा तपाईँको नाम आउँछ त्यो फ्लाइटमा तपाईँलाई फोन आउँछ। अब यहाँनिर ठगिन सक्ने कन्डिसन कहाँ हुन्छ भन्दा त्यो फ्लाइटको नाम अरू कसैले भेटेर तपाईँलाई फोन गरेर ल टिकट काट्नुहोस्, मेरो ट्राभल हो, यताउता यसो उसो भनेर तपाईँसँग पैसा लिन सक्छ। त्यही कारणले गर्दा तपाईँ आधिकारिक जुन एयरलाइन्स हो, एयरलाइन्स अथवा एम्बेसीले तोकिदिएको नम्बर र एयरलाइन्सको जुन ठाउँ छ त्यहाँबाट मात्रै टिकट लिनु होला। त्यो हुने बित्तिकै तपाईँ ठगिने चान्सबाट बच्नुहुने भयो। अब युएको कुराकानी गर्ने हो भने युएमा 4वटा प्लेन छन्, तिनवटा भाडादर छन्। नेपाल एयरलाइन्सको भाडादर 1340 कि बिच त्यस्तै कति छ, एयर अरेबियाको 1835, फ्लाइ दुबईको 1835 र नेपाल एयरलाइन्सको भयो हिमालयन एयरलाइन्सको 1440 रुपियाँ दिराम रहेको छ। अब यसको मतलब अलग अलग ठाउँमा अलग छ, यसको बारेमा हामी कुरा पनि उठेकै छन् बिस्तारै, अरू पनि उठ्लान् र यसमा अलिकति के ठिक के बेठिक भन्ने डेफिनेटली पनि धेरै कुराहरू छन्। यो विषयमा हामी कुनै बेला अलिक डिस्कस गरौँला र हामी फेसबुक लाइभमा पनि यसको बारेमा कुराकानीहरू गर्छौँ। र भन्न खोजेको टिकट लिँदाखेरि जहिलेसुकै आधिकारिक ठाउँ जहाँ नम्बर निक्लेको हुन्छ, ठाउँ निक्लेको हुन्छ, त्यहाँबाट पनि मात्रै लिनु होला। अब अर्को एउटा कुराकानी गरौँ। यो कुराकानी केही हेडलाइन्स, केही समाचारहरूले हेडलाइन्स बनाए। युएईबाट 95 जना महिला बोकेर फर्के, युएईबाट 95 जना महिला गर्भवती भएर फर्के। यस्ता यस्ता न्युज, यस्ता यस्ता हेडलाइन्सहरू पत्रिकाहरूले लेख्दाखेरि बडो दुःख लाग्दो एउटा कुरा। त्यति मात्रै नगरौँ, अर्को एउटा कुरा गर्छु म यहाँनिर। हिजो बिहान एउटा भिडियो राखेको थिएँ, युएईबाट नेपाल फर्किनु भएका त्यो गर्भवती महिलाहरूसँग सँगै फर्किनु भएका एकजना हाम्रा साथीले उहाँहरूलाई पोखरा लाँदै गर्दाखेरिको एउटा घटना, कलङ्कीमा 5 घन्टा राखियो, मुगलिनभन्दा पारी गएर एउटा आर्मी क्याम्पमा केही समय राखियो, त्यहाँ दुर्व्यवहार गरियो भन्ने यस्ता धेरै कुराहरू भनेर उहाँले पठाउनु भएको थियो। हामीले त्यो कुरालाई फोकस गरेर, गर्भवती महिलाहरू पनि हुनुहुन्छ भन्ने त्यो कुरालाई फोकस गरेर भिडियो अपलोड पनि गरेको थिएँ फेसबुक पेजमा। लगभग 1 घन्टाभित्र 200-300वटा सेयर पनि भएको थिए। कमेन्ट यस्ता आउन थाल्यो, कसको भुँडी बोकेको, के भुँडी बोकेको, कसको भुँडी बोक्न किन गएको, किन फ्यामिलीसँग नआयो, यस्ता धेरै कुराहरू। एउटा कुरा अलिकति विचार गर्नु, सोच्नुहोस्, हामीले हेर्ने दृष्टिकोण एकतर्फी मात्रै हुनु हुँदैन, एकातिर मात्रै हामीले त्यसरी हेरेर हुँदैन। तपाईँको आमा, तपाईँको बहिनी, तपाईँको दिदी या तपाईँको आफ्नै श्रीमती हुनुहुन्थ्यो भने अझ एकजनाले त के पनि लेख्नु भएको थियो, नहुनु के लेख्नु भएको थियो। अब यहाँनिर म तपाईँहरूलाई सिधा सिधा सिम्पल भाषामा बताउँछु, जुन 95 जना महिला हुनुहुन्थ्यो, के उहाँहरू युए गएर गर्भवती हुनुभयो? म त जहाँ भए पनि गर्भवती हुनुहुन्थ्यो। त्यो मध्ये 25 जनाको हस्बेन्ड युएईमै हुनुहुन्छ, उहाँहरू सँगै बस्नुहुन्थ्यो। अब अहिले जागिर गयो, कसैको अप्ठ्यारो भयो, उहाँहरूलाई सँगै राख्न अप्ठ्यारो छ, अथवा युएईमा गर्भवती भइसकेपछि त्यहाँ डेलिभरी गराउन एकदमै ठुलो, लगभग 3-4 लाखभन्दा धेरै चार्ज लाग्छ, पैसा लाग्छ। त्यो कारणले गर्दा उहाँले त्यहाँ डेलिभरी गराउन सक्नुहुन्न। त्यो एउटा मेन रिजनले गर्दा उहाँहरूले आफ्नो कन्ट्री पठाउनुहुन्छ। अरू जुन हाम्रा महिला मित्रहरू हुनुहुन्थ्यो उहाँहरू भिजिटमा जानुभएको थियो, भिजिटमा हुनुहुन्थ्यो युएमा। लामो समयदेखि कतिको बच्चा भएको थिएन होला, गर्भवती नै हुनुमा आउनुभएको थियो होला, गर्भवती हुनुभयो। यो कुरालाई ठुलो बनाएर के कानै चाहिने नचाहिने कुरा लेखेर यस्तो अलिकति सोचलाई बदलौँ, सोचलाई बदलौँ। सबै कुरा नकारात्मक र नराम्रा नै हुन्छन् भन्ने पक्कै पनि छैन। अलिक विचार पुर्याउ यो कुरामा। र कतिपय ठाउँहरूमा कमेन्ट लेख्दाखेरि, आफ्ना विचारहरू लेख्दाखेरि अरूलाई दुःख पुग्ने, अरूलाई हानि पुग्ने तरिकाले नलेखौँ। मैले हिजोकै कुरा गर्दै थिएँ नि, त्यो भिडियो त्यस्ता कमेन्टहरू आउन थालेपछि जसले भिडियो खिचेर पठाउनु भएको थियो, मेरो मतलब अर्कै थियो, यहाँ मतलब अर्कै निकालियो सर, त्यसलाई हटाइदिनु भयो हुन्थ्यो कि भन्नुभयो, मैले हटाइदिएँ। किन भन्नुहुन्थ्यो भने हामीले साना कुराहरू हामीलाई कहिलेकाहीँ मजाक मस्ती रमाइलो लाग्छ, त्यसले अरूको दिलमा चोट पुग्छ, त्यसैले ध्यान दिनु होला त्यो कुरामा। तपाईँ विदेश गएर पनि विदेशबाट नेपालको नम्बरमा फोन गर्न सक्नुहुन्छ अथवा नेपालकै जसरी फोन गर्न सक्नुहुन्छ। स्पेसल्ली यो तपाईँ इन्डिया र चाइनामा हुँदाखेरि हो। इन्डिया यदि तपाईँ नेपालबाट इन्डिया जानुभयो भने आफ्नै नम्बर लिएर रोमिङ प्रिपेडमा पनि रोमिङ बनाएर जान सक्नुहुन्छ। 50 देखि 90 रुपियाँ 100 रुपियाँसम्मका, जस्तै त्यहीँको फोन उठाउँदा अलग पैसा, नेपालमा फोन गर्दा अलग पैसा, नेपालको फोन उठाउँदा अलगै पैसा यसरी लाग्छ। त्यसो त पहिल्यैदेखि पनि फर इक्जाम्पल युएईबाट कोही मान्छे नेपाल जानुभयो अथवा नेपालमा आउनुभयो भने उहाँहरूले युएईको नम्बर चलाउनुहुन्थ्यो, युएईको फोन आउँथ्यो, अथवा कतारबाट आउँदा नि कतारको फोन आउँथ्यो, रोमिङ चलिरहेको हुन्थ्यो। त्यसमा चाहिँ उठाउने मान्छेको पनि फोन लाग्छ, काट्ने मान्छे जुन गरेको छ त्यसको पनि फोन लाग्छ। जसले गरेको छ त्यसलाई लोकल फोन लाग्छ, लोकल नम्बरको हिसाबले काट्छ भने जसले उठाएको छ बाँकी पैसा उठाउने मान्छेको हिसाबले काट्छ र लोकल नम्बरबाट अन्त पनि गर्न सकिन्छ फोन र त्यसरी पनि जान्छ। त्यसको लागि अलग्गै चार्ज लाग्छ, एसएमएसको लागि अलग्गै र फोन गर्नको लागि अलग्गै। यसको डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिनेछौँ, कुनबाट कति लाग्छ भन्ने तपाईँले हेर्न सक्नुहुन्छ। अर्को एउटा जानकारी अब फेरि बताउँ, फेरि वैदेशिक रोजगार पुनः सञ्चालन हुने र विदेशमा पढ्न जाने स्टुडेन्टहरूको लागि पनि फेरि पढ्न जान दिइने भन्ने सरकारले एउटा निर्णय गरेको छ। तर यसो भन्दै गर्दा कतिपय साथीहरूले हामीलाई मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ हाम्रो अफिसमा। कतिपय साथीहरूलाई अब वैदेशिक रोजगार खुल्यो रे, कहिलेदेखि हुन्छ, हिजो त मैले फलाना ठाउँमा देखाएको थिएँ, एउटा न्युजले पनि भनेको थियो भनेर पनि भन्छन्। अब वैदेशिक रोजगार खुल्नुको मतलब के हो? हामी वैदेशिक रोजगारमा जाने मान्छेले श्रम गरेर जान्छौँ, त्यसको लागि पहिला श्रमको विभागहरू खुल्नु पर्यो। र त्योभन्दा मेन कुरा जुन गन्तव्य मुलुक छ, फर इक्जाम्पल कुवेत अथवा दुबई, कतार, अरू कुनै कन्ट्रीमा, त्यो कन्ट्रीमा सहज परिस्थिति हुनु पर्यो, त्यो कन्ट्रीले भिजा निकाल्नु पर्यो, अरू कन्ट्रीका मान्छेहरू उसको कन्ट्रीमा आउन दिनु पर्यो। अहिलेको कन्डिसनमा म्याक्सिमम् कन्ट्रीहरूले आफूले बाहिरको लागि भिजा इस्यु पनि गरेका छैनन्, म्याक्सिमम् कन्ट्रीहरूले, सबैले भन्दैन, म्याक्सिमम् कन्ट्रीहरूले भिजा इस्यु पनि गरेका छैनन्, वर्क पर्मिट पनि इस्यु गरेका छैनन् र नयाँ मान्छेहरू बाहिरबाट हायर अथवा रिक्रुट पनि गरेका छैनन्। यो कन्डिसनमा तपाईँलाई सरकारले हुन्छ कोही जान चाहन्छ, जान सक्ने कन्डिसनमा छ भने उसलाई जान दिने भन्ने सरकारको एउटा निर्णय हो र यसलाई कार्यान्वयन हुन अझ केही समय लाग्छ पक्कै पनि। तर त्यसो भन्दै गर्दा हामीले यो पनि के बिर्सनु हुँदैन भने गन्तव्य मुलुकहरू जहाँनिर हामी काम गर्न जान्छौँ त्यहाँ पनि यो खुल्ला हुनुपर्छ र उनीहरूले पनि इजिली आउन दिने वातावरण बनाउनुपर्छ आफ्नो देशमा, तब मात्रै हामी बल्ल वैदेशिक रोजगारमा सहज भएछ अब जान सक्छौँ भनेर भन्छौँ। कतिपय साथीहरू विदेशबाट अब नेपालमा गएर के गर्छु भनेर जोस जाँगर भरिएको बेलामा नेपालमा हुने साथीहरूलाई होइन फेरि विदेश जान पायो भन्ने लाग्छ। त्यो हामी किन भन्दा हाम्रो नेचर हो, हामी जहाँ भए पनि कहिले पनि हुन्छ नि सुखी सन्तुष्टि हुन सक्दैनौँ। तर एक न एक ठाउँमा हामी स्ट्रगल गरेरै भए पनि एउटा स्ट्यान्ड भएर बस्नु चाहिँ डेफिनेटली पर्छ नै, होइन भने कति समय डुल्ने, कहाँ कहाँ भाग्ने, त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। अब अर्को एउटा सानो जानकारी दिन्छु, त्यसपछि म तपाईँहरूलाई आजका क्वेसनहरू बताउनेछु जुन अघिल्लो हप्ता तपाईँहरूले मेरो भिडियोको कमेन्टमा गर्नुभएको थियो। आउटसाइड कन्ट्री हुनुहुन्छ भने युए आउनुको लागि के गर्न सक्नुहुन्छ, मैले अरू धेरै भिडियोहरूमा पनि यो विषयमा भनेको छु। र मैले एउटा हिन्दीमा च्यानल छ मेरो, way to success in Hindi भन्ने, त्यसमा पनि भिडियो बनाएको छु, यहाँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू युएभन्दा बाहिर हुनुहुन्छ भने सबभन्दा पहिला त तपाईँले एउटा आइसिएको एउटा फर्म भर्नुपर्ने हुन्छ, जुन फर्मको प्याटर्न कस्तो हुन्छ तपाईँ त्यहाँ मैले यो स्क्रिनमा तपाईँलाई देखाइदिनेछु मैले। त्यो प्याटर्नमा तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ। फर्म भरिसकेपछि अब त्यहाँनिर फर्ममा डिटेल छ सबै। त्यो फर्म भर्नुभन्दा पहिला टिकट नकाट्नुहोस् भनिएको छ। त्योभन्दा पहिला हामीले पहिल्यैदेखि भन्दै आएका छौँ, तपाईँसँग नेपालको श्रम छ, भनेदेखि चाहिँ बल्ल जान सक्नुहुन्छ, होइन भने जान सक्नुहुन्न। त्यसैले त्यो फर्म भरिसकेपछि, अप्रुभल आइसकेपछि तपाईँको नेपालको श्रम पनि छ भने एयरलाइन्ससँग कुराकानी गरेर अब चाहिँ तपाईँ कुन दिन जाने त्यसपछि टिकट लिएर अनि बल्ल जान सक्नुहुन्छ। र गइसकेपछि पनि क्वारेन्टिनमा बस्ने कुरा चाहिँ डेफिनेटली छ नै। त्यसको लागि त्योभन्दा पहिला तपाईँले कम्पनीसँग कुराकानी गर्नुभयो भने अरू बेटर हुनेछ। अब हामी आजका सायद क्वेसनहरूतिर लागौँ। एकजना साथी क्वेसनमा सोध्नुहुन्छ, सरस्वती शर्मा, किन कुवेतबाट त फ्रीमा पठाएको छ यहाँको सरकारले, अरू देशमा त आफ्नो टिकट काट्नुपर्छ भन्नुभएको छ। कुवेतमा जुन आम माफीमा पर्नु भएको थियो लगभग 2800देखि 3000जना साथीहरू, उनीहरूलाई मात्रै फ्रीमा पठाइएको हो। उनीहरूलाई सरकारको एउटा नीति थियो, कुवेत सरकारको नीति, हाम्रो देशको मात्रै नभइकन हरेक देशको नागरिक जो इलिगल अथवा अनडकुमेन्ट अवैधानिक रूपमा कुवेतमा बसिरहेको छ उनीहरूलाई आम माफी दिएर उसकै टिकटमा, उसकै खर्चमा, कुवेतकै खर्चमा उनीहरूको कन्ट्रीसम्म छोडिदिने र कुनै बेला चाहेको बेलामा उनीहरू फेरि आउन सक्ने भनेर रुल्स थियो, त्यही हिसाबले हो। र अरू जुन मान्छेहरू छन्, अरू नर्मल मान्छेहरूलाई फेरि चार्टर फ्लाइट हुँदैछ, केही दिनपछि सायद चार्टर फ्लाइटमा उहाँहरू फेरि नेपाल जानुहुनेछ। त्यसमा उहाँहरूले पनि पैसा तिर्नुपर्छ। यसको मतलब कुवेतबाट सबैलाई फ्रीमा भन्ने डेफिनेटली पनि होइन। अर्को एकजना साथी लेख्नुहुन्छ गिरिराज पौडेल, नमस्कार हजुर, तपाईँको उपस्थिति राम्रो छ, thank you so much. नेपालीको लागि नेपालबाट कामको लागि अरब राष्ट्र तथा अन्य देशमा जाँदा रोजगार तथा श्रम स्वीकृति गर्दा जुन रकम हामीले नेपाल सरकारलाई बुझाएको पैसा कहाँ गयो? नेपाल सरकारले त्यो रकमबाट अलपत्र नेपालीको उद्धार गर्नुपर्छ, जो अलपत्र छन् तिनीहरूको हकहितका लागि किन हो पहल कतैबाट उठाउन नसकेको, यो कुरा उठाउनु पर्यो भन्नुभएको छ। डेफिनेटली पनि धेरै ठाउँबाट कुरा उठेकै छन्। यसैको कारणले सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ, यही पैसा युज गरेर अप्ठ्यारो भएकालाई लिएर आऊ। र यो पैसाहरू कहाँ कहाँ युज भएको छ त भन्ने कुरा गर्दाखेरि केही मान्छेहरूले गाडी चलाउनलाई युज गरे अरे, तर त्यो फर्काउने कुरा हुँदैछ अरे भन्ने हामीले समाचारमा सुन्छौँ। र अस्ति भर्खर हाम्रो श्रम मन्त्रीले के पनि भन्नुभएको थियो भने होल्डिङ सेन्टरमा केही मनोरञ्जनका चिजहरू राखिएका छन् भन्नुभएको थियो। पछि मैले पढ्दै जाँदाखेरि टिभी राखिएको छ र त्यसको लागि त्यो खर्च पनि त्यो श्रम त्यो कल्याणकारी कोषकै पैसा ल्याएको हो अरे भन्ने उहाँले मैले सुनेको थिएँ। अरू पनि अब कल्याणकारी कोषकै पैसा युज गरेर विदेशमा भएका मान्छेलाई ल्याउनुपर्छ भनेर सर्वोच्च अदालतले भनिसकेको छ। अर्को साथी हुनुहुन्छ रविन भट्टराई, आरपी सर नमस्कार, म हजुरको युट्युब च्यानलमा नियमित दर्शक हो, thank you so much. म हाल युएमा छु, मलाई जान्न मन लागेको कुरा चाहिँ युएमा फाइन के के कुरामा लाग्छ, फाइन लागेको कुरा कसरी थाहा पाउने भन्नुभएको छ, एक्सप्लेन गर्नु होला अर्को भिडियोमा भन्नुभएको थियो। सरी, यसमा मैले पुरै एक्सप्लेन गर्न सकिनँ, अझै केही क्वेसनहरू छन् जुन तपाईँलाई गर्न चाहन्छु। यदि तपाईँ युएमा हुनुहुन्छ र तपाईँले कुन टाइपको फाइन सोध्न खोज्नु भएको, तपाईँ रोड फाइन सोध्न खोज्नु भएको अथवा गाडीवाला फाइन सोध्न खोज्नु भएको हो कि नर्मल फाइनहरू यत्तिकै बाटो काट्दा पनि फाइन लाग्छ, अहिले युएमा तपाईँ स्टेरिलाइजेसनको प्रोग्राममा पनि फाइन लाग्छ, अर्को भनेको तपाईँ मास्क नलाई हिँड्नुभयो भने फाइन लाग्छ, अर्को भनेको 1000 दिरहम फाइन, मास्क नलाई हिँड्नु भने 1000 दिरहम फाइन, अर्को मास्क लगाएर बाटोमा फालिदिनु भने अर्को 1000 दिरहम फाइन। यस्ता अलग अलग ठाउँहरूमा अलग अलग चिजहरूमा अलग अलग टाइपका फाइन छन्। तपाईँले कुन टाइपको फाइन सोध्न खोज्नु भएको त्यति क्लियर गरिदिनु भयो भने अर्को भिडियोमा पक्कै पनि त्यो फाइनलाई मैले समेट्नेछु। राणा जेम्स लेख्नुहुन्छ, आरपिजीमा कुवेतदेखि 4 महिनादेखि रुममा छु, नेपाल जानको लागि एम्बेसीको रजिस्ट्रेसन फर्म पनि भरेको छु, सबमिट गरेको पनि छु, त्यो फर्म लेटर पुग्यो कि पुगेन भनेर कसरी थाहा पाउने सकिन्छ? अहिलेसम्म कुवेतमा रहेको नेपाल एम्बेसीबाट कुनै जानकारी आएको छैन भनेर उहाँले केही दिन पहिला, लगभग 5 दिन पहिला लेख्नु भएको थियो। त्यसभन्दा पछि हामीले श्रमिक सञ्जाल भन्ने हाम्रो फेसबुक पेजमा जहाँबाट हामीले लाइभ गर्ने गर्छौँ, त्यहाँ हामीले पोस्ट गरेका छौँ। अहिले नाम लिस्ट निकालिसकेको छ। यहाँहरू पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, thank you so much. अरूलाई भिडियो सेयर गर्नु होला ताकि यस्तो इन्फर्मेसन अरूले पनि पाउन सक्नुहोस्। हरेक आइतबार यति नै बेला अपलोड हुने कार्यक्रम काम लाग्ने कुराको यो भागबाट म आरपी सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला। पहिला आफू सेफ हुन सकियो भने बल्ल दुनियाँलाई बचाउन सकिन्छ। त्यसैले आफ्नो ख्याल राख्नुहोस्। अहिलेको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।